आज पेशोक सरस्वती हाई स्कुलमा तृणमूल कांग्रेस पार्टीको वरिष्ठ नेता आलोक चक्रवर्ती लगायत राज्य सभा सांसद साथै हिल तृणमूल कांग्रेस पार्टीको अध्यक्ष शान्ता छेत्री, विनय तामाङ, एन वी खवासको उपस्थिति बीच एक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। उक्त सभा गरिनुको मुख्य औचित्य विगत केही साल यता बन्द अवस्थामा रहेको पेशोक चियाबगान पुन सुचारु रूपले सञ्चालनमा आएपछि चियाबगान श्रमिकहरू अनि बगान प्रबन्धन पक्षबाट तृणमूल कांग्रेस पार्टीको शीर्षस्थ नेतृत्वलाई आभार प्रकट गर्न रहेको बताए।
राज्यसभा सांसद श्रीमती माननीय बहिनी शान्ता छेत्री, साथै तृणमूल district Congress general secretary Shri N V खवासज्यू, साथै हाम्रा जिटिएका भूतपूर्व चेयरम्यान श्रीमान विनय तामाङज्यू अनि मञ्चमा जति पनि उपस्थित महानुभावहरू छ अनि साथसाथै मेरा दाजुभाइ तथा दिदीबहिनी जो पनि यहाँ सभामा उपस्थित छ। पेशोक चियाबारी विगत एक डेढ महिना अगाडि यो बगान खुलेको, यसको अगाडि यो बगान बन्द थियो। बगान बन्द हुँदाखेरि जुन प्रकारको हाम्रो श्रमिक भाइहरू दाजुभाइहरूले जुन चाहिँ दुःख कष्ट पाएको थियो, त्यो दुःख कष्टको लागि आज हाम्रो सरकारले जुन चाहिँ सरकारी तहतमा जुन चाहिँ बन्द बगानहरूमा एउटा श्रमिकहरूलाई एउटा सरकारी एउटा राहत कोषहरू दिइन्थ्यो, त्यो फौलाइको मार्फत यहाँको श्रमिकहरूलाई एउटा राहत दिने कार्य भयो। अनि हाम्रा स्थानीय जति पनि यहाँ हाम्रो श्रमिक दाजुभाइहरू थियो, उहाँहरू हाम्रो तृणमूल दलसँग जोडिन पुगे। त्यसको बावत आज फेरि त्यो बन्द भएको बगान सुस्त रूपले आज चलिरहेको छ। यो एउटा राम्रो सङ्केत पनि हो। अनि यसमा हाम्रो वर्तमान सरकारले जुन प्रकारले आज साधारण जनता।
आज एक्चुअली जोइनिङ प्रोग्राम थियो। साथमा हाम्रो पेशोक चाय बागानको मजदुरहरू पनि आएको थियो। तिनीहरूको बागान बन्द थियो। हाम्रो मिनिस्टर, हाम्रो पार्टीको एमपी ममता ब्यानर्जीको इनिसिएटिभ लिएको थियो, त्यो खुलाउनुको लागि। और यो बादमा पनि 3 सालदेखि फाउलाउका रुपियाँ पनि पाएको थिएन। त्यो पनि हामीहरूले आफ्नो तृणमूल चाय बगान श्रमिक युनियनको तर्फबाट कोसिस गरेर उनीहरूले मिलाइदिए। अहिले 28-29 तारिक अल इन्डिया एउटा स्ट्राइक छ सेन्ट्रल गभर्मेन्टको खिलाफमा, श्रमिक नीतिका खिलाफमा, किसान नीतिका खिलाफमा। और वो जो उनीहरूले बुलाए यो स्ट्राइक, उसमा चाय बागानको सामिल गर्नु, चाय बागानको सामिल गर्नु ठिक भएन। त्यसको लागि अहिले चाय बागानको मजदुरको मजदुरी लिएर मिनिमम वेज लिएर बैठक चल्दैछ। अर्को बैठक फेरि 2 अप्रिल सिलगढीमा हुन्छ। उसको आगे चाय बागानको अवस्थाको के अहिले तपाईँहरूलाई थाहा छ, विश्वमा अशान्ति चल्दैछ, अनसर्टेनिटी चल्दैछ। और हाम्रो इन्डियाको जो चाय वो एक्सपोर्ट ठिकले हुँदैन, उसको लागि दाम पनि अलिकति धेरै। हामीहरूको मिनिस्टरले के भने, जो विश्वमा अहिले हाम्रो कन्ट्रीको चाय सही ढंग से नहीं जा रहा है बोल करके हम लोग एग्रीकल्चर सेस जो है वो हम लोग मकूफ कर दिया, हम लोग नहीं लेगा, वो भी बोला। तो ये स्ट्राइक ना गर्नुको लागि, स्ट्राइक समर्थन ना गर्नु, ये कर्मनाशा स्ट्राइक है, वो स्ट्राइक समर्थन ना करने के लिए हम लोग आज मीटिंग में सब साथी मजदूर लोग को ये आह्वान किए। इसलिए बाहर में जो डेवलपमेंट का काम चल रहा है, वो डेवलपमेंट का काम को साथी बनो और हम लोग का भी तृणमूल कांग्रेस का समर्थन में तुम लोग साथ रहो, यही आह्वान हम लोग।
2 तारीख का जो सिलीगुड़ी में मीटिंग होगा, उसका मुख्य मुद्दा क्या रहेगा?
Minimum wage of tea garden workers.
आप लोग मिनिमम वेजेस में बढ़ाने की बात कर रहे हैं?
नहीं, मिनिमम वेज लागू नहीं है। अभी मजदूर साथी लोग सब, हम लोग सब चाह रहा है कि अब मिनिमम वेज लागू हो।
चाय बागान में। यही लेके हम लोग का 2 तारीख बैठक बुलाया। ये मुद्दा लेकर के बैठक चल रहा है, बहुत सारी बैठक हुआ। ये फिर दूसरा अप्रैल मुद्दा लेकर के बैठक।
तपाईँहरूले जुन भन्नुभयो कि उपस्थिति कम थियो भनेर, विशेष किनभने चाहिँ अब यो पेशोक चियाबारी चाहिँ यो चिया कमान चाहिँ हालैमा खोलेको थियो। धेरै वर्षदेखिको यो बन्द चिया बगान थियो र हाम्रो पार्टी, हाम्रो सरकारको पार्टीको अथक प्रयासमा चाहिँ यो बगान रिसेन्टली खोलेको हुनाले गर्दाखेरि अनि यो अहिले यो चियाबारीको यो जुन चियाको जुन चाहिँ अहिले पत्ती टिपाई हुने काम हुँदैछ, यो चाहिँ फर्स्ट फ्लस हो। यो चाहिँ एकदम यो फर्स्ट फ्लस भएकोले गर्दाखेरि हुन त हामीले म्यानेजमेन्टलाई हाम्रा यहाँका नेतृत्वहरूले रिक्वेस्ट गरेका थिए, तर अब उहाँको अब विशेष मलाई लाग्छ कि यो फर्स्ट फ्लस भएकोले गर्दाखेरि अब एक दिन पनि एकदमै प्रिसियस हो र त्यसले गर्दा आउन सकेन। तर हाम्रो यो पेशोक बगानका सम्पूर्ण माने 90% वर्कर्स नै हाम्रो फेभरमा छन् अनि उहाँहरू एकदमै खुसी छन्। र आज चाहिँ विशेष हाम्रो समर्थन र धन्यवादको कार्यक्रम को लागि आज हाम्रा यहाँका नेतृत्वले गर्नुभएको थियो र हामी सबैजना हाम्रा आलोक चक्रवर्ती जो दार्जिलिङ डिस्ट्रिक्टका प्लेन्सका उहाँ चेयरम्यान हुनुहुन्छ, साथसाथै उहाँ ट्रेड युनियनका वरिष्ठ नेता हुनुहुन्छ, 40 वर्षदेखिको उहाँले गर्नुभएको है। र यहाँ चिया बगानको जुन चाहिँ अब दीर्घ दिनदेखिको हाम्रा श्रमिकहरूले चाहिँ पाउलाई पाएको थिएन र हाम्रो सबैको यहाँ उहाँहरूको अथक प्रयासमा मैले पनि मन्त्री हाम्रा लेबर मिनिस्टरलाई कहाँ भने र दलहरूबाट दिनहुँ हाम्रा पार्टीका अरू अन्य दलका पार्टीका कार्यकर्ताहरू पनि जोइन गरिरहेका छन्। निश्चय नै अब हाम्रो सङ्गठन अहिले बलियो नै भएको छ। अब त्यसले गर्दाखेरि 2017मा हेर्नुहोस् हाम्रो मिरिकमा टिएमसी पार्टीकै भोट छ। दार्जिलिङमा पनि हामीलाई 10वटा सिट दिनुभएको थियो हाम्रो पार्टीले। हाम्रो 10वटा सिटमा हामी 2टा सिट जित्यौँ अनि एउटा सिटमा केवल पोस्टल ब्यालेटमा 3 भोटले मात्रै हामी हार्यौँ र अन्य बाँकीमा पनि हामीले बेसी मार्जिनमा होइन, 25, 30, 50 यस्तो मार्जिनमा चाहिँ हाम्रो हार भयो। तर ओभरअलमा 10वटा वार्डमा हामीले क्यालकुलेसन गर्दा चाहिँ हामी सेकेन्ड पोजिसनमा पुगेको छौँ र फर्स्ट पोजिसन हाम्रो पार्टी जोसँग चाहिँ डिफ्रेन्स हाम्रो केवल 328 30को मात्रै हाम्रो व्यवधान छ। र यसले गर्दाखेरि हाम्रो यो दार्जिलिङको म्युनिसिपालिटीको एउटा एनालाइसिसमा भोटको मार्जिनको पर्सेन्टेजको माध्यममा आधारमा हेर्नु हो भने हाम्रो टिएमसी पार्टी चाहिँ हामी सेकेन्ड पोजिसनमा छौँ। थर्ड पोजिसनमा गोर्खा प्रजातान्त्रिक पार्टी, फोर्थ पोजिसनमा गोर्खा जनमुक्ति मोर्चा। र अब त्यसको मैले पहिला पनि नम्बर फिगर मैले भनिसकेकै थिएँ, अस्ति हाम्रो रोङचकमा पनि मैले भनेँ। र यसले गर्दाखेरि हामी आशावादी नै छौँ। अब मानिसहरूले पनि बुझ्दैछन् कि अब पहाडमा यत्रो हामीले सेन्टिमेन्ट भावनाको राजनीति गर्दा गरेर 41 वर्ष हामीले बिताइसक्यौँ, हाम्रो मानिसहरूको केही पनि उपकार भएको छैन। बीजेपी सरकारले, बीजेपी पार्टीले तिन तिनवटा पहाडबाट एमपी लिएर गयो, तर आजसम्म पहाडको जुन चाहिँ डिमान्ड छ कहिले पनि फुलफिल गरेन। उनीहरू खालि हाम्रो भोटको राजनीति मात्रै गर्यो र त्यसले गर्दाखेरि अब मानिसहरूले बुझेका छन् र त्यसले गर्दा अहिले हाम्रो सरकार है, हाम्रो टिएमसी पार्टी राम्रो काम गर्नुभएको छ मानिसहरूलाई धेरै हामीलाई सुविधाहरू प्रदान गर्नुभएको छ। यो दिएको सहुलियतहरू अब जन्मेकोदेखिको मृत्युसम्म नै दिएको छ, के चाहिँ दिएको छैन, सबै कुरो दिएको छ। स्वास्थ्य साथी कार्ड भयो, लक्ष्मी भण्डार भयो, दैलोमा रासिन भयो, होइन, कन्याश्री भयो, रूपश्री भयो, शिक्षाश्री भयो, के के हो धेरै धेरै स्किमहरू हामीलाई दिनुभएको छ, हामीले मानिसहरूले माने प्राप्त गरिरहेको छ है। र त्यसले गर्दाखेरि अब हामी आशावादी छौँ। हाम्रो सङ्गठन विस्तार एकदमै बढेर गएको छ र सबै हाम्रो एक भएर चाहिँ अब हामीले पहाडमा अब डेभलपमेन्ट होइन, हामी पहाडमा शान्ति चाहन्छौँ, पहाडमा हामीले डेमोक्रेसी हामी बास गर्न चाहन्छौँ, यही नै हाम्रो।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म विशाल राई, आरआर ब्लक कन्भेनर साथै तकलिङ पेशोक समष्टिको कन्भेनर पनि मै गर्दैछु है। र विशेष आज हामीले यो प्रोग्राम राख्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि पेशोक टी गार्डनलाई लिएर हाम्रा अल इन्डिया तृणमूल कङ्ग्रेसका नेतृत्वगणहरूले जुन हिसाबले काम गरिदिनु भयो उहाँहरूलाई धन्यवाद ज्ञापन साथै आज धेरै जग्गाबाट समर्थनको निम्ति आउनेवाला थियो है, उहाँहरूको समर्थनको कार्यक्रम र धन्यवाद ज्ञापनको लागि चाहिँ हामीले सिलगढीबाट आलोक दा, विनय दाजु है, अनि एनबी खवासज्यू, हाम्रो म्याडम शान्ता दिदी, उहाँहरूलाई चाहिँ हामीले आज धन्यवादको निम्ति साथै नयाँ अल इन्डिया तृणमूल कङ्ग्रेसलाई विश्वास गरेर आउनुहुने समर्थकहरूको निम्ति आज हामीले कार्यक्रम राखेको थियौँ।
गुगल सर्च गर्दा देख्न
के सोध्नु र?